हामीहरू नेपाल जो घुम्ने आएको छ वो कुरा अलग छ, लेकिन जो खुसी दिलमा तपाईहरूको सँग भेट गर्नेमा थियो वो और कहीँ पाइँदैन। पुराना बेला हमेशा दिलमा याद राख्छ। अहिले पनि जसले हिजो भेट भएको थियो भोपटजनको सँगमा, त्यो यस्तो लाग्यो जस्तो म पुरा अमृतसर पुगिहालेछ। तो पल्टनको याद यस्तो खालको हुन्छ। और मलाई बहुत खुसी छ कि म नेपाल आयो और तपाईहरूको सँग भेट गर्यो और तपाईहरूको प्रेम देख्यो और यस्तो लागेको थियो कि नेपालमा पनि हाम्रो घर छ। Thank you very much. धन्यवाद।
धन्यवाद छ हाम्रो एक्स कर्नल एस चढ्डा साहब, हाम्रो पल्टनलाई 2IC को कमान्ड गरेर जानुभएको थियो र अहिले हामीले प्लेटिनम जुब्लीबाट लिएर अहिले यो फेरि पनि भेट्ने मौका पाएको छ। उहाँले इन्डियामा नभएर अहिले यहाँ आउँदा एकदम एक्साइटेड हुनुभएको छ। उहाँलाई हामी एकदम धन्यवाद दिन चाहन्छु, किनकि आफ्नो परिवार भनेको परिवार नै हुन्छ र एउटै पल्टनको भएपछि परिवारभन्दा पनि धेरै मित्रता हुन्छ। जस्तो पल्टनको माया, पल्टनमा हामीले कसैले 17 वर्ष, कसैले 24 वर्ष, कसैले 28 वर्ष, कसैले 32 वर्ष, कसैले त 40 वर्ष पनि जीवन गुजारेर रिटायर भएर चाहिँ घरमा गएको हुन्छ। तर घरमा गएपछि झझल्को याद पल्टनको नै हुन्छ, जस्तो मलाई पनि भइरहेको छ र साहबलाई त हुने नै भयो। झन् नेपालमा आएर अहिले झन् नभेट्ने धेरै वर्षपछि देख्दा एकदमै एक्साइटेड हुनु स्वाभाविकै हो। र साहबले भन्नुभयो यहाँ पनि पोखरामा पनि मेरो घर भए जस्तै भयो, त्यसको लागि एकदमै धन्यवाद छ। साहबको भनाइ एकदम सान्दर्भिक छ। एकपल्ट जोरदार तालीले स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्दछु साहबलाई। र यसै गरी फेरि पनि म हजुरहरूलाई निम्तो गर्न चाहन्छु, तपाईँहरूलाई पोखरामा फेरि पनि स्वागत गर्न चाहन्छु।